रूपमा भइरहेको हामीले थाहा पाएका थियौँ। बीचमा अलिकति इन्डोर्स अधिवेशनहरू सम्पन्न हुँदै गए र अहिले फेरि यो अहिलेको तारा मल्लज्यूको चाहिँ संयोजकत्वमा भएको यो क्लबको अत्यन्त 41औं साधारण सभा 13औं अधिवेशनको आयोजना गरेर यति रमाइलो विभिन्न सामाजिक सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूको सहभागितामा अत्यन्त उत्साहजनक ढङ्गमा यो कार्यक्रम मनाउन गइराख्नु भएको छ। मलाई आमन्त्रण गर्नुभयो, नगरपालिकाका प्रतिनिधिहरू सबैलाई आमन्त्रण गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै साथीहरूले राखिसक्नु भएको छ कि विभिन्न देशमा, नेपालको भन्नुहोस् या अन्य विभिन्न देशमा सैन्य सेवामा या प्रहरी सेवामा रहेर तपाईहरुले जुन आफ्नो ऊर्जाशील समय व्यतीत गर्नुभयो र त्यहाँ आफूले प्राप्त गरेका अनुभवहरूको आधारमा यहाँ हामी कहाँ विभिन्न सामाजिक सेवा र कार्यमा निरन्तर जो लागिराख्नु भएको छ, यसले तपाईहरुको आफ्नो स्वाभिमान, आफ्नो अनुभव, आफ्नो प्रतिभालाई यहाँको सामाजिक अभियानमा जो लगाइराख्नु भएको छ, त्यो नेपाली समाजले हामीले त्यसको चाहिँ एउटा योगदान पनि प्राप्त गरिरहेका छौँ। अघि धेरै सामाजिक काममा लागेको कुरा पूर्व वक्ताहरूले अभिव्यक्त गरिसक्नु भएको छ। राजनीतिक क्षेत्रमा पनि यहाँहरू क्रियाशील हुनुहुन्छ। हाम्रो क्याप्टन नरबहादुर गुरुङ आज हाम्रो बिचमा हुनुहुन्न, उहाँ सांसदै हुनुभयो। त्यस्तै गरेर अर्को नरबहादुर पनि पञ्चायतकालमा मन्त्रीसम्म भएर जानुभयो र अरू हाम्रो गिरबहादुरजी नै आबु खैरेनीको पूर्व अध्यक्षको रूपमा हुनुहुन्थ्यो। थुप्रै भूप सैनिकहरू गाविस या हिजो पञ्चायतको समयमा पनि त्यहाँको नेतृत्व गरेर बस्नुभएको हामीलाई थाहा छ। हाम्रै नगरपालिकाभित्र पनि हिजो लेखबहादुरजी हुनुहुन्थ्यो, आज हाम्रो सुरेश थापाजी हुनुहुन्छ। त्यस्तै थुप्रै हाम्रो चेतबहादुरजी नै हुनुहुन्छ। मिटिङमा त अलिकति नबोली बस्नुहुन्थ्यो, आज त एकदमै तड्केर त्यही चेतबहादुर नै हो कि होइन बडा मलाई कन्फ्युज भयो। हाम्रो चाहिँ केशबहादुरजी, हाम्रो केशर, हाम्रो चाहिँ मनबहादुरजी त्यस्तै देखिनुभयो होइन। त्यसो भएको हुनाले तपाईँहरूको जुन उत्साह छ, सैन्य सेवामा रहेर गरेको जुन उत्साह छ, जुन अनुशासन छ, जुन साहस छ, त्यसलाई आज परेडमा पनि यहाँहरूले जुन देखाउनु भयो, त्यसका लागि म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र व्यास नगरपालिकाको तर्फबाट हामीले केही कामहरू पनि गरेका छौँ। अलिअलि तपाईँहरूले गरेको कामहरू पनि भनिदिनु भयो भने हुन्थ्यो भन्ने पनि यहाँ सुझाव प्राप्त भएको छ। हामीले व्यास नगरपालिकाले अहिले हामीले थुप्रै अब वडा कार्यालयहरू निर्माणको अभियान भन्नुहोस्, छाब्दीसम्म चाहिँ कालोपत्रे भएको स्थिति थिएन, छाब्दीसम्म कालोपत्रेको अभियान, केशवटार मार्ग कालोपत्रे गर्ने प्रक्रिया अगाडि बढिरहेको छ, कालिका मार्ग अहिले अगाडि बढिरहेको छ कालोपत्रे हुँदै। हामीले तनहुसुरसम्म कालोपत्रे गर्ने योजना करिब करिब धरमपानी त क्रस गरिसकेको छ, अर्को टेन्डर पनि त्यहाँ लागिरहेको छ। वर्ल्ड ब्याङ्कको सहयोगमा अहिले फराकचौरतिर घाँसीकुवा फराकचौर हुँदै 4वटा वडालाई भ्याउने गरी चाहिँ एउटा प्रोजेक्ट त्यहाँ 41 करोडको प्रोजेक्ट त्यहाँ अहिले रनिङ छ, यही वर्ष सम्पन्न हुने हो। हामी दुम्सी चौरमा नारेश्वर ताल निर्माण गरिरहेका छौँ, गौ संरक्षण केन्द्र हामीले निर्माण गरिरहेका छौँ। त्यसै गरी तपाईँको चाहिँ अभिभावकविहीन बालबालिकाहरूको करिब 53 जना विद्यार्थीहरू हाम्रो चाहिँ जसको बाबु छैन या आमा छैन या आमा अन्यत्र विवाह गरेर जानुभयो, त्यस्तो स्थितिका अल्पत्र परेका बालबालिकाहरूलाई हामीले आवासीय सुविधा सहितको समता विद्यालय हामीले सञ्चालन गरिरहेका छौँ। थुप्रै तपाईँको चाहिँ सडक बत्ती भन्नुहोस् या खानेपानीका योजनाहरू भन्नुहोस्, थुप्रै योजनाहरूमा हामीले जग्गा विकास योजना अहिले चलिरहेका छ। त बैरेनीमा चाहिँ करिब 9 करोडको जग्गा विकास आयोजना निर्माण भइरहेका छ। अहिले तपाईँ करङकाठमा हेर्नुभयो भने त्यहाँ 6 करोडको पुल निर्माणको काम चलिरहेका छ। थुप्रै यस्ता कार्यहरू हामीले जो गरिरहेका छौँ, अरू सिपमूलक कार्यहरू पनि अगाडि बढिरहेका छन्। यसमा भूपू सैनिकको अत्यन्त सदाशय र सद्भाव हामी चारैतिर जो देखिरहेका छौँ त्यसका लागि हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। अब धेरै साथीहरू गइसक्नु भएको छ। अब यो कार्यक्रमको सफलताको लागि हाम्रो क्याप्टन साहबले अलि बढी नै माग चाहिँ गर्नुभएको थियो। अब तर जति सक्नुहुन्छ त्यति गर्नुहोस् भन्नुभयो हुनाले हाम्रो नगरपालिकाको तर्फबाट यो कार्यक्रमको आयोजनाको लागि 50,000 रुपियाँ हामीले निर्णय गरिसकेका छौँ। यो सहयोग र यसको सम्पन्नता र सफलताको लागि जो अहिलेको नेतृत्व हुनुहुन्छ त्यो नेतृत्वले यहाँसम्म लिएर आउनुभयो, त्यसका लागि म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। उहाँको सफलताको लागि आज विभिन्न क्षेत्रका मानिसहरूको जुन सहभागिता छ, तपाईँहरूको उत्साहजनक सहभागिता हामी त्यो म्युजिकल चेयरमा हेरौँ अथवा अलिकति हाम्रो चाहिँ डोरी तान्ने खेलमा भनौँ, त्यो उत्साह अलिअलि पतञ्जलीले जितोस् भन्ने सद्भाव त थियो र आफैले तागत लगाइदिनु भयो, त्यो सद्भावले त्यति काम गरेन। त्यस्तो पनि हामीले यहाँ देख्यौँ। हाम्रो चाहिँ त्यो स्थितिहरू चाहिँ हामीले देख्यौँ। तर जे होस् एउटा रमाइलो भएको छ, त्यो रमाइलो क्षणलाई सम्पन्न गर्नुभयो। अब आगामी अधिवेशन, यो अधिवेशनबाट नयाँ आउने जो नयाँ नेतृत्व छ त्यो नेतृत्वसँग पनि व्यास नगरपालिकाको सहकार्य हुनेछ। सद्भावपूर्ण यात्रा हामी अगाडि बढाउनेछौँ। यही निवेदन गर्दै यहाँहरूको सामाजिक सेवामा अब अलिकति जुन क्रियाशीलता छ, कतिपय भूभू सैनिकहरूलाई त अहिले विदेशमा जाने अवसर, कतिपय बेलायतमा हुनुहुन्छ, कति सिङ्गापुर हुनुहोला, कोही कहाँ हुनुहोला, यो चाहिँ अवसर पनि छ। यद्यपि जो भूभू सैनिकहरू अहिले यही नेपाली माटोमा आफ्नो मातृभूमिमा क्रियाशील भएर रहिराख्नु भएको छ, तपाईँहरूको सेवा र सद्भावको निरन्तरताको लागि म कामना गर्दै हाम्रो नानीहरूले विभिन्न किसिमका गीतहरू नाचहरूले मनोरञ्जन पनि गर्नुभयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै व्यास नगरपालिकाले यो वर्ष एउटा सांस्कृतिक महोत्सव आफ्नो जात धर्म सम्प्रदायका हरेक संस्कृतिको न्यूनतम 3 दिने हामी मेला खुला रूपमा मेला, कुनै टिकट सिकट हुने छैन, त्यसको आयोजना हामी फागुन 7 गतेबाट गर्ने मनसाय राखिरहेका छौँ। अब त्यसमा चाहिँ अरू यो जति पनि हाम्रो सांस्कृतिक पक्षहरू छन् तिनीहरूको जगेर्ना गर्ने कार्यमा पनि अगाडि बढ्नेछ। यही अनुरोध गर्दै यहाँहरूको आमन्त्रणको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै सफलताको पूर्ण कामना गर्दै बिदा हुन चाहन्छु। जय भूपू सैनिक क्लब, जय नेपाल।